केटा मान्छे भइदियो भए पहिल्यै पहिल्यै मरिसक्थ्यो।
उम्, उम्,
र केटी मान्छे भनिसकेपछि अब हामीले चाहिँ अब केटी मान्छेलाई त्यति काम नगर्ने, यो काम पनि एकदम साथीहरूले प्रेसर गरेर ल लिउँ त लिउँ, अब आएको पैसा किन छोड्नु भन्ने हिसाबले मात्रै लिएको दाइ।
उम्, उम्, उम्,
यिनीहरू खुङ्खार त इन्डियामा सबै मान्छे टप्ने मार्ने ओर्ने काट्ने काम सब गर्ने हो कि यिनीहरूले।
उम्, उम्,
यहाँ पनि हामीले चाहिँ के भनेदेखि अब यिनीहरूलाई हामीले अर्डर दिने हो, जाने हो होइन, हामीले सेटिङ गरिदिने, कहाँ के छैन, सिसी क्यामेरा छ छैन सबै हामीले नै हेर्ने हो।
उम्, उम्, उम्,
हेरिसकेपछि अनि यिनीहरूले गर्यो भनेपछि गर्ने हो।
उम्,
हामीले जतिखेरसम्म हाम्रो इसारा पाउँदैन त्यतिखेरसम्म गर्न सक्दैन कि। यहाँबाट 6 जना केटाहरू गएको थियो, अनि सर्लाहीको केटाहरूकोलाई 5 जना छ, हामी त टोटल यसमा 11 जना केटाहरू छौँ।
उम्, उम्, 11 जना हो।
ओ दादा नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
अनि के छ अनि हालको?
सब ठिक छ भाइ, सब ठिक छ। त्यही त म बिहानदेखि नै फोन गरिरहेको थियो, अनि त्यो करण भन्ने भाइलाई फोन गरेको थिएँ मैले। अँ अँ
उसको एउटा मिटिङ पऱ्यो कि आज, अनि त्यहाँबाट भाइ एकचोटि गएर भेटेर आऊ भनेर भन्यो।
अँ
अनि म ल हुन्छ नि त एकचोटि गएर भेटेर आउँछु भनेर आएको कि त।
अँ
अनि के छ अनि तपाईँको हालखबर?
ए सब ठिक छ भाइ, सब ठिक छ है, सबै कुरो राम्रै छ है।
अनि धेरै भयो भेटघाट नहुँदा। अनि तपाईँहरू पहिला करण दाईहरू त सबै एकै ठाउँमा काम गरेको रहेछ नि त होइन?
साथी नै हो, पहिला जमानामा अब गरियो, अब अहिले जे होस्, अब अहिलेको अवस्थामा चाहिँ अब बुढी बच्चा लिएर बस्दाखेरि धेरै कुराहरू केयर गर्नुपर्छ, त्यसले गर्दा सबै काम छोडिसक्यो भाइ। अनि त्यही भाइलाई भेट्नुपर्ने थियो, एकदम जरुरी नै थियो होइन। त्यही भएर पनि अब मैले फोन गरेर पत्ता लगाएर अब यो भेट्ने कुराहरू गरेको थिएँ मैले उहाँलाई। ठिक छ, म उहाँलाई पठाइदिन्छु भन्नुभयो उहाँले, साथी नै ऊ पनि।
होइन, म हिजो उता काभ्रेबाट हिजो बेलुका आइपुगेँ क्या।
ए
हिजो बेलुका आयो, अनि हिजो बेलुका आइसकेपछि अनि यसो एकछिन भेटघाट गरौँ भनेर अनि साथीहरूलाई भेट गरौँ भने यहाँ करण बुढोले फेरि एकचोटि गएर भेट, मेरो साथीलाई गएर भेट कि भेट भनेर लाइन लाइन गरे गरे गरेर अनि आइदियो कि म।
ए ए ल त ल, जाउँ अब कफी सफी खाउँ, त्यहाँभित्र जाउँ, बाँकी कुरा त्यहीँभित्रै गरौँला नि है।
दाइ यसो सिसी क्यामेरा भएको ठाउँतिर छ भने नजाउँ है,
छैन छैन, यता छैन, सिसी क्यामेरा कहीँ पनि छैन यता होइन।
मलाई अलिकति अहिले गाह्रो छ कि वान्टेड जस्तो छ।
ए ल ल ल ल ल बस।
अनि ए त अनि यहीँ हो तपाईँहरू यसो बस्ने ओर्ने भेटघाट गर्ने होइन?
म बस्ने यतै हो भाइ, यतै बस्छु म, यतै बालुवाटार एरियातिर बस्छु म चाहिँ, यतै हो मेरो बसाइ चाहिँ। ठिकै छ नि भाइ। अनि त्यसपछि अनि यो कामको चाहिँ ल भाइले नढाँटिकन होइन, अब भन्दा हुन्छ, त्यस्तो केही फरक पर्दैन। यो सुपारी चाहिँ कसले दिएको हो, त्यसमा कतिजना छन्?
दाइ यो तपाईँको को भन्नु त पहिलो कुरो?
मेरो किनभने मेरो बहिनी, मेरो सानो आमाको छोरी हो, मेरो बहिनी पऱ्यो ऊ चाहिँ, मेरो आफ्नै बहिनी हो होइन, भाइ पनि मेरो आफ्नै भाइ भन्नु पऱ्यो होइन।
हजुर,
यो आफ्नो
बहिनी भनेपछि ज्वाइँ कि भाइ?
ज्वाइँ भने पनि भाइ भने पनि अब उयो हो होइन, गाउँतिरकै हो होइन।
गाउँको हो?
अनि त्यही भएर मैले यसो यो पत्ता लगाउनु खोजेको होइन, अब को को मान्छे लगाएको रहेछ होइन, अलिअलि कुराहरू मैले बुझ्दाखेरि चाहिँ अनि यसो पत्ता लगाउनु खोजेको हो, यसमा कतिजना छन् होइन।
अनि करण बुढोले भनेन?
करण बुढोले भने हो, त्यो भनेको हुनाले त अनि भाइलाई पठाएको रहेछ नि त, जाऊ त्यहाँ एकचोटि गएर बुझ्नु, अब साथीको बहिनी रहेछ भन्ने कुरा पनि उहाँले सबै कुरा थपाएर अनि भाइलाई पठाएको रहेछ नि त।
त्यो उसले भन्दै थियो के अरे हाम्रो रमेश बुढोको बहिनीहरू रे भनेर कुरा गर्यो होइन। अनि के रहेछ त? अनि त्यहाँबाट साँच्चै कि आफ्नै बहिनी हो
आफ्नै बहिनी हो, मेरो आफ्नै बहिनी हो होइन। अब यसमा चाहिँ यो होइन होइन, आफ्नै बहिनी हो, आफ्नै बहिनी हो, आफ्नै बहिनी हो।
कि गर्लफ्रेन्ड हो? आफ्नै बहिनी हो।
अनि अब यसमा चाहिँ यो काम को को मान्छेले लगाएको त्यो नाम पनि भनिदिनु पऱ्यो तपाईँले होइन।
दाइ नाम कहाँ भन्नु त, पछि त्यो अप्ठ्यारो पर्छ होइन, नामहरू भन्न मिल्दैन होइन।
केही अप्ठ्यारो पर्दैन, त्यो जिम्मा म लिन्छु, अब त्यो टेन्सन लिन पर्दैन।
तपाईँले मोबाइल सोबाइल अफ उ त गरेको छैन नि, अन त गरेको छैन नि?
छैन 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 छैन, सबै अफ गराएको छु मैले।
दाइ तपाईँसँग के झुटो बोल्नु होइन, यो के भनेदेखि एउटा चाहिँ हाम्रो यो के भनेदेखि एउटा ज्योति भन्ने हिजोडा छ है, साथी नै हो। अनि त्यो चाहिँ त्यसको चाहिँ यता सर्लाहीतिर घर छ कि त्यसको। अनि सर्लाहीतिर घर भनिसकेपछि त्यहाँबाट पछाडि यो कथा धेरै लामो छ दाइ होइन।
ठिकै छ, भन न, नढाँटी भन न,
यो अब यिनीहरूको 3-4 वर्ष 4-5 वर्ष अगाडिदेखिकै केस रहेछ कुरा, केस चाहिँ होइन।
के रहेछ?
अब अहिले यो केस हामीले लिएको भनेको लगभग लगभग अहिले तपाईँको के भनेदेखि लकडाउनभन्दा अगाडि भन्छ लगभग लगभग 1 वर्ष 1.25 वर्ष जति हुन लाग्यो यो केस होइन।
तर मान्छे लास्ट लक्की भयो यिनीहरू है, एकदम लास्टै लक्की छ यिनीहरू। अनि त्यहाँबाट पछाडि के भनेदेखि त्यो हिजोडाले चाहिँ के भनेदेखि यता यो निरु दिदी भन्छ क्यारे होइन, निरु भन्ने रहेछ एउटा। अनि त्यहाँबाट त्यो निरु भन्ने चाहिँ उसको त्यो केटाको दिदी भन्थ्यो क्यारे होइन।
निरु भन्ने चाहिँ को हो?
खास चाहिँ यो बुहारी चाहिँ रहेछ क्या अरे, बुहारी चाहिँ लास्टै पापी आइमे त्यो।
बुहारी। अँ।
यो निरु भन्ने चाहिँ आफ्नै भाइ बुहारीलाई यस्तो काम गर्नु भन्ने चाहिँ उनी होइन। खास चाहिँ त्यो भाइलाई चाहिँ मार्नु ओर्नु चाहिँ केही पनि भनेको छैन होइन। उनीहरूलाई त्यसलाई बुहारीलाई हानिदिनु मार्नु, बुहारीलाई मारेको खण्डमा भाइ आउँदाखेरि जेसुकै भाँचोस्, त्यो हात खुट्टा टाउको भाँच्यो जे गर्नु परोस्, 1 वर्ष के 10 वर्ष हस्पिटल राखेर पाल्नुपर्छ, जति खर्च गर्नु पऱ्यो भने गर्छु भनेको छ उनीहरूले होइन। अनि त्यहाँबाट पछाडि हामीले अब खास त त्यो भाइलाई त हान्ने नै होइन पहिलो कुरो, खास हान्ने त्यो के कल्पना हो कि कल्पु भन्छ क्यारे होइन, कल्पु भन्ने बहिनी रहेछ। अनि त्यहाँबाट पछाडि त्यो बहिनी रहेछ, त्यसलाई चाहिँ खास मार्नै पर्ने हो क्या, मार्नै पर्नको लागि भनेर अनि त्यहाँबाट हामीले काम लिएको हो। काम चाहिँ अनि त्यो पहिला सर्लाहीको केटाहरूलाई पनि गराएको रहेछ होइन। त्यो सर्लाहीको केटाहरूलाई गराइसकेपछि चाहिँ सर्लाहीको केटाहरूले गर्न नसकेपछि त्यहाँबाट पछाडि अब यो हिजाडाको र हिजाडालाई पनि देउता चढ्ने होइन। अनि त्यहाँबाट देउता आउँदो रहेछ क्या, त्यसले पनि फुफा गर्ने भने देउताको कामहरू गर्दो रहेछ। अनि यो निरु दिदी भन्नेले पनि देउताको काम गर्दो रहेछ कि। अनि यिनीहरू दुइटाले काम गर्ने भएको भएर चाहिँ अब यिनीहरूको चिनाजानको मार्फतबाट अब त्यो हिजाडा पनि हाम्रो साथी भयो। अनि उसले चाहिँ अनि त्यहाँबाट यस्तो हाम्रो दाईहरू छ काठमाडौँ भनिसकेपछि कुरा गर्यो। अनि त्यहाँबाट उहाँको सर्लाहीबाट पनि त्यो साथीहरूले फोन गर्यो क्या। अनि त्यहाँबाट सर्लाहीबाट पनि एउटा मधेसी छ क्या, त्यो चाहिँ के एउटा नमराज भन्ने छ क्या अरे, एम्बुलेन्सको साहुहरू के रहेछ क्या त्यो चाहिँ त्यो रहेछ।
नवराज।
अनि यसमा अर्को चाहिँ ध्रुव
ध्रुव चाहिँ को हो फेरि?
ध्रुव चाहिँ भिनाजु भन्ने छ क्या, भिनाजु नै हो अरे ध्रुव पनि भिनाजु रहेछ।
ए
यो निरु भन्ने पनि दिदी नै रहेछ। अनि अर्को त्यो अर्को उता अनिल भन्ने छ एउटा, त्यसको चाहिँ सिन्धुलीमा होटेल छ होइन।
सिन्धुलीमा होटल।
अनि त्यो होटेलमा चाहिँ त्यो कफी आउँथ्यो भन।
कफी आउँछ। ए बहिनी चार कफी लिएर आउनु न।
अनि त्यहाँबाट पछाडि त्यो अनिल भनेको चाहिँ होटेल सोटेल रहेछ। हामी त्यसको होटलमा पनि गएर बस्यौँ होइन। बसेर जाँदाखेरि अब उसले त्यो भाइलाई चाहिँ खास नहान्दा पनि केही हुँदैन होइन।
के हुन्छ?
हामीले चाहिँ खास भाइलाई चाहिँ छोड्ने हो। यति उसले उसको बुढीलाई हान्दाखेरि त लोग्ने त जो पनि आइहाल्छ साइनलाई हान्दाखेरि, आएको खण्डमा चाहिँ त्यसलाई चार्ज हान्नुपर्ने हुन्छ होइन।
आइहाल्छ।
अन्त यसमा ठुलो छ कि उनीहरूको आमादेखि लिएर तपाईँको आमा छ होइन, आमा पनि बुहारीलाई मार्नै पर्छ भन्ने हिसाबमा छ होइन। भिनाजुमा उताको दिदी भिनाजु भयो, अनि ध्रुव भन्ने भयो होइन। अनि यताको त्यो निरु दिदीको बुढा के आर्मी रहेछ क्या होइन, आर्मी रहेछ। यो पनि माछालाई खत्तम राणीको छोरो ठिस यो पनि उतापट्टि। अनि त्यो के अरे अनिल भन्ने चाहिँ के म बक्सिङ खेलाडी हो के के भन्थ्यो कि त्यसले, म बक्सिङ खेलाडी हो, यो ठाउँमा ट्यापी मुन्द्रेले मलाई दाई भनेर सलेट ठोक्छ भन्थ्यो। माछालाई मेरो रथ भेटाइस् भनेदेखि त उठ्दैनस् भन्दा नि के कुरा गरेन कि। अनि त्यस्तो रन्डी बनाएर रहेछ। अनि यिनीहरूले चाहिँ खास त्यो बुहारीलाई चाहिँ गर्नु नहुने हो खास होइन। हामीलाई नि अब जानलाई त लगभग 5-6 पल्ट गयो दाइ सिन्धुली, 5-6 पल्ट गइयो।
कहाँ? सिन्धुली। ए अँ।
मासालाई यस्तो लक्की कि दाइ उता जान्छौँ यो यता आइदिन्छ।
आइदिन्छ।
अनि हामीलाई भनेर सामानहरू सबै तयार गरेर ठ्याक्क छिर्न खोज्छौँ त्यहाँ घरमा, ठ्याक्क मासालाई कहिले 4जना 5जना भेटिन्छ, कहिले अब मासालाई बाहिरतिर टन्नै मान्छेहरू घुमिरहेको टाइम भएर एकदम लकले फेर गरेन। अनि त्यहाँबाट त्यो के अरे खाली त्यो के त्यसको आफ्नो मान्छेको टेम्पो रहेछ क्या एउटा होइन। अनि त्यो टेम्पोमा चाहिँ खालि आउने जाने आउने जाने टेम्पो मात्रै गर्दो रहेछ एउटा बच्चा। अनि त्यसको त्यो घरमा फेरि त्यो के भनेदेखि लाटो लाटो खालको एउटा भाइ छ अरे क्या,
केटीको।
केटीको भाइ। अनि सासुआमा पनि सँगै बस्ने रहेछ होइन, सासुआमा पनि सँगै बस्ने रहेछ। यतापट्टि जुन त्यसको त्यो आफ्नो माइतीपट्टि चाहिँ छोडेर होइन, यतापट्टि घरपट्टि चाहिँ गर्नु पायो भनेदेखि त अस्ति नै तिनीहरूको काम डाङडुङ भइसक्थ्यो।
भइसक्थ्यो।
अनि हामी अस्ति पनि गएको थियो कि यो दसैँ ताका नै गएको थियो। दसैँ ताका जाँदाखेरि चाहिँ त्यो घर बनाउँदै रहेछ कि त्यतिखेर घर बनाउँदै रहेछ। त्यसको लकले यस्तो फेर गऱ्यो कि हामी जुन दिनबाट गएर गऱ्यौँ त्यो दिनबाट काम छोडेछ। छोडेर अनि त्यो के पुलिसले मुद्दा हो कि के परेको रहेछ कि यिनीहरूको, अनि लगेर थुनेको रहेछ। अनि भोलिपल्ट कति ससिनजना 50,000 हो कि कति ढलटी राखेर छुटाएर लिएर आएको रहेछ कि केटाले। अनि केटाले चाहिँ तर बिचरा त्यो बहिनीलाई धेरै माया गर्दो रहेछ कि।
छुटाएर लिएर आएको रहेछ। अनि छुटाएर लिएर आइसकेपछि चाहिँ त्यहाँबाट त्यो बहिनीलाई चाहिँ गर्ने भनेको फेरि अनि त्यहाँ एक दुई दिन जति कुरियो, दुई दिन कुरेपछि त्यो त्यहाँबाट पछाडि उता भेटिएन, मान्छे काठमाडौँ आइपुग्यो अरे भनेर भन्यो क्या। मान्छे काठमाडौँ आइपुग्यो भनेर उता फोन गरेपछि र तपाईँहरू बस्नलाई उचित छैन, अनि हामी ल काठमाडौँ जाउँ भनेर हामी फर्केर आयौँ। त्यही
भनेपछि उसको घरसम्म पनि पुगेको केटीको?
घरमा पनि पुग्यो, माइती सबै पुग्यो नि, घरमा माइतीमा होइन सबै थाहा छ, मसँग फोटो सोटो सबै छ नि त। हामी सबै गरेको, हामी अब यहाँबाट 6 जना केटाहरू गएको थियो, अनि सर्लाहीको केटाहरूकोलाई 5 जना छ, हामी त टोटल यसमा 11 जना केटाहरू छौँ।
ए ए 11 जना।
11 जना केटाहरू छौँ। यसमा चाहिँ अब सर्लाहीको केटाहरूमा चाहिँ इन्डियाको मुसलमान केटाहरू छ कति भनेदेखि यो एउटा नितेश भयो, एउटा जो चाहिँ हिन्दू केटा भयो, अनि एउटा पुर्सद भन्ने छ, एउटा बुरान भन्ने छ एउटा केटा छ। यिनीहरू खुङ्खार त इन्डियामा सबै मान्छे टप्ने मार्ने ओर्ने काट्ने काम सब गर्ने कि यिनीहरूले। यहाँ पनि हामीले चाहिँ के भनेदेखि अब यिनीहरूलाई हामीले अर्डर दिने हो, जाने हो होइन, हामीले सेटिङ गरिदिने, कहाँ के छैन, सिसी क्यामेरा छ छैन सबै हामीले नै हेर्ने हो। हेरिसकेपछि अनि यिनीहरूले गर्यो भनेपछि गर्ने हो। हामीले जतिखेरसम्म हाम्रो इसारा पाउँदैन त्यतिखेरसम्म गर्न सक्दैन क्या। यसको यो खास गर्नुपर्ने चाहिँ यसलाई होइन, यो अब केटाले चाहिँ यसरी काम दिनु भने गर्नुपर्ने चाहिँ यसको यो ध्रुवेलाई, ध्रुवे भन्ने भिनाजुलाई होइन, अनि यो के अरे निरु भन्ने दिदीलाई।
कतिमा डिल भएको तिमीहरूको पैसा चाहिँ?
ए दाइ यसमा 40 लाखमा डिल भएको दाइ,
40 लाखमा।
14.5 लाख चाहिँ दिएको छ पैसा, 25.5 लाख बाँकी छ। अनि अब 25.5 लाख बाँकी भइसकेपछि अब यसलाई चाहिँ अब के गर्ने भन्ने स्टेटमेन्ट भएर छ। अब यहाँनिर अब उहाँ काठमाडौँ चाहिँ उसमा बस्दो रहेछ क्या, यो के भन्छ माङ्गलबाट भित्रपट्टि यो रामेटी जाने बाटोमा बस्ने रहेछ होइन। गएर हेरेर आइयो, मासाला राणीको मन यसको पनि भाग्य धेरै बलियो। त्यो केटीलाई भनेर सट्ट बाहिर निक्ल्यो भनेर अन्त ठ्याक्क गएर सामान सामान सट्ट निकाल्नु, उतापट्टि लगेर बाइक साइक कुरेर अन्त बसेको थियो, चुरोट सुरोट खाएर बसेर अनि ठ्याक्क केटी भनेर सट्ट आएको होइन। एक दिन त झन्डै अर्को चाहिँ केटी परेन क्या, झन्डै अर्को चाहिँ केटी परेन।
ए
अनि त्यहाँबाट पछाडि त्यहाँबाट हामीले छोडिदियौँ, अब यो काम नगरौँ, यो अहिले लगले फेल गरेन भन्न। अहिले चाहिँ अब त्यहाँ छ कि छैन, अहिले उनीहरूको मान्छेले फलो त गरिरहेछ होइन। अनि अब उता अब गाउँमा, अब उनीहरूको गाउँमा गयो भने त सजिलो छ, उनीहरूको आफ्नो आफ्नो मान्छेहरूलाई भनिहाल्छ हामीलाई, यतिखेर आयो यतिखेर जान्छ यतिखेर आउँछ भनेर भनिहाल्छ, सजिलो छ। सबै दुश्मन छ अरे के त गाउँमा, कोही पनि छैन अरे उसको आफ्नो भनेर भन्थ्यो।
ए
त्यो केटी लास्टै हरामी भन्थ्यो होइन। अब यसो अनुहार हेर्दाखेरि चाहिँ केटी त अब राम्रै होला जस्तो लाग्यो होइन। त्यसरी उनीहरूको अब माया प्रेम गरेर लभ गरेर गरेको केटीलाई केटा मान्छे भइदियो भए पहिल्यै पहिल्यै मरिसक्थ्यो। र केटी मान्छे भनिसकेपछि अब हामीले चाहिँ अब केटी मान्छेलाई त्यति काम नगर्ने, यो काम पनि एकदम साथीहरूले प्रेसर गरेर ल ल्याउँ त ल्याउँ, अब आएको पैसा किन छोड्नु भन्ने हिसाबले मात्रै लिएको दाइ, नत्र यो केटी मान्छेलाई चाहिँ मार्ने ओर्ने यस्तो काम गर्न इच्छा लाग्दैन क्या दाइ।
ए
अब केटा मान्छे भनेको अलग्गै कुरा हुन्छ, अब यो केटी मान्छे भएको भएर यसलाई हान्न मनै लागेको छैन। अहिले पनि हात उठ्दैन दाइ। अब हामीलाई अब के भन्थ्यो, अब पैसा लिइसकेपछि चाहिँ धेरै बाध्यता हुन्छ, प्रेसर भइसकेपछि त हामीले त बाध्यता गर्नु त पऱ्यो नि त। अब यसलाई ठुलोको ठाउँमा मार्न चाहिँ नमारिदिने, अनि हामीले हल्का गरिदिने भनेको छ। अनि अब तपाईँको बहिनी भए चाहिँ के गर्ने त अनि यस्तो अब
अब यस्तो हो भाइ, अब कुनै पनि काम नगर्ने। मैले अब उता करणलाई पनि मैले सबै कुरा
होइन त, काम त गर्नुपर्छ हेर्नु, अर्काको पैसा लिइसकेपछि नगर्ने भन्ने कुरो हुँदैन।
यस्तो गर, काम त अब के आधारले गर्ने भन्दाखेरि अब म जुन तरिकाले भन्छु त्यो तरिकाले अब गर्ने हो भने तिमीलाई पैसा पनि आउँछ।
तपाईँको
यो मेरो आफ्नो बहिनी हो होइन, अब बहिनीलाई जानी बुझिकन अब कसैले पनि उ गर्न सक्दैन होइन। अब अरू भएको भए त के कस्तो होइन, अब आफ्नो बहिनी हो, आफ्नो बहिनीलाई म त्यस्तो गराउन पनि दिन्न होइन। त्यही भएर मैले सबै पत्ता लगाएर फोन सोन गरेर कफी आयो, ल ल कफी खाउँ अब, ल ल कफी खाउँ।
ल
अनि अब किनभने त्यो कुरा मैले करण सरलाई अब पहिला हामी सँगै हिँडेको साथी पनि हो होइन, पत्ता लगाउँदाखेरि अब सुपारी यस्तो यस्तो मान्छेसँग लिएको भनेर थपाएर अनि
अनि हो नि यो कुरा तपाईँलाई कसले भन्यो यहाँ हामीले के काम गर्न लाग्यो भनेर?
अब भनिहाल्छ नि अब सिनियर सिनियर साथी मेरो अब पहिलाको जमानाको साथीहरू सबै अब काठमाडौँमा कुन चाहिँ गुन्डा हामीसँग छैन होइन।
कता यो मुझे के सञ्जयले भन्यो तपाईँलाई कि यो के भनेदेखि यो करणले भन्यो? यो त भन्नु।
सबै कुरा अब भन्नु मिल्दैन होइन। मैले जसै पनि पत्ता लगायो होइन, पत्ता लगाएको हुनाले करणलाई फोन गरेर ल मेरो बहिनी रहेछ, अब तपाईँहरूले काम यसरी लिएको रहेछ भनेर भन्दाखेरि अनि उहाँलाई पनि अलिकति नर्भसै हुनु भने ओहो नि साथीको बहिनी रहेछ भन्ने कुराहरू गर्नुभयो।
हाम्रो पनि बहिनी हो नि, तपाईँको बहिनी भनेपछि हाम्रो चाहिँ बहिनी होइन।
हो हो, मेरो बहिनी भन्ने त अब तिमीहरूको पनि बहिनी नै हो होइन, बहिनी नै हो। अब भोलि तिमीलाई पर्दा पनि अब दादा यस्तो छ भनेर भनेपछि हामीले पनि केही सहयोग गर्न सक्छौँ होइन। र अर्को कुरा
दाइ यस्तो छ कि यो तपाईँको बहिनी भन्नुभयो होइन, बहिनी भनिसकेको कस्तो अब बहिनीलाई गएर हामीले यसरी काम गर्दैनौँ, यसरी तिमीहरूलाई के भनेदेखि यसरी हामीसँग भेटेर कुरा गर, हामीले यस्तो गर्छौँ भन्यो भने बहिनीले कुरा मान्दैन, हामीलाई पैसाको लागि बाध्यता त्यो बहिनीलाई हान्नुपर्ने हुन्छ होइन।
त्यो त बुझेँ मैले होइन,
अब मेन कुरो यहाँ यस्तो समस्या भइदियो कि अब आफ्नै बहिनी पऱ्यो, झन्डै यतिखेरसम्म पाप भएन होइन।
आफ्नो बहिनी पऱ्यो।
तर जान त सायद यो 15-20 दिनभन्दा बढी कट्दैन होला, गर्ने त गर्ने भनेर एस्टिमेट पनि तातिरहेको छ सबै केटाहरू होइन। यहाँ पैसा पनि छैन केटाहरूसँग, कहीँ हिँड्नलाई पनि सब सुख लाग्यो, लकडाउनको टाइम छ।
ठिकै छ, पैसाको जिम्मा म लिन्छु अब होइन। त्यो दिदीसँग कसरी पैसा झिकाउनु पर्छ, कुन किसिमले झिकाउनु पर्छ, पुरै सम्पूर्ण पैसा, बाँकी पैसा तिमीहरूको जति लिनुपर्ने छ सब पैसा म उठाइदिन्छु।
थाहा छ तपाईँलाई त्यो के अरे ध्रुव भन्ने नेता हो त्यो राणीको छोरो।
ए त्यस्ता मुला नेता सेता सबैलाई हालिदिन्छु म पछि।
भोलि त्यो के भने हामीले काम गरेन भने समस्या आउँछ।
ठिक छ, म यता गर्ने सेटिङ म
तपाईँको बहिनी भनेपछि ठिकै छ, काम नगरौँला होइन। अनि त्यो के भन्छ अब त्यो बहिनीलाई भेटेर एकचोटि सर कुरा गरेर होइन त्यो
त्यो भेट्ने सेट्ने अब सबै कुरा म यता मिलाउँछु। अब यता भाइहरू पुरै साइलेन्ट भएर अब चुप लाएर कानमा तेल हालेर अब बसिदियो हुन्छ। बाँकीको काम म आफै निम्टिन्छु। पैसासँग मतलब छ तिमीहरूलाई, पैसा म जसरी पनि दिलाउँछु र पैसा लिने तरिका छ मसँग।
पैसा लिने कसरी त त्यो भन्नु न। अब पैसा लिएर हामीले काम गर्नुपर्छ।
त्यो एक्टिङ म सबै गराउँछु, त्यो भूमिका म सबै नानुलाई भनेर म जे जे भन्छु त्यो त्यो उहाँले गरिहाल्छ।
तपाईँको आफ्नै बहिनी हो नि,
आफ्नै बहिनी हो एउटा, अब केही एउटा म गरेर
हेर्नुहोस् न फेरि है पछि दाइ यो के भने आफ्नो बहिनी तपाईँले भनेर फेरि यो के भने तपाईँले आफूले काम गर्न खोजेको छ भनेदेखि यो कुरा हुँदैन होइन।
होइन होइन, मेरो आफ्नो बहिनी हो, उसको लागि
यो कुराको लागि हामी अब साथी साथी अब तपाईँ सिनियर दाइ हो, मैले तपाईँलाई भनिरहनु पर्दैन, तपाईँले आफूले बुझ्ने कुरा हो होइन।
पर्दैन।
तपाईँहरू अब पहिला तपाईँहरूले काम गर्नुहुन्थ्यो त्यो तपाईँहरूको ठाउँमा छ होइन। अहिले भनेको कुरा हामी भाइहरू हो, तपाईँहरू त देशकै दाइहरू, हामी इज्जत गर्छौँ, तपाईँहरूको कुरा काट्न मिल्दैन होइन।
भाइहरू मिल्दैन।
अब पहिलादेखिकै अब हाम्रो चलन चल्ती नै रीतिरिवाजै यस्तो छ कि पहिलादेखि नै अब तपाईँको आफूभन्दा सिनियरले मान्ने, सिनियरको इज्जत गर्ने भन्ने कुरा छ होइन।
त्यही भएर त मैले करणलाई फोन गरेर, अब साथी हो पहिलाको होइन, अब सँगै हिँड्थ्यो पहिला हामी, उसैको मार्फत सबै पत्ता लगाएर अनि तिमीलाई उसले फोन गरेर बोलाएर अब फलाना ठाउँमा जाऊ भनेर बोलाएको।
त्यहाँ रमेश सरसँग कुरा गर्नु, रमेश सरसँग कुरा गर्नु भन्छ मासाला। अनि त्यहाँबाट एकचोटि भेट, आफ्नो बहिनी छ अरे त्यहाँ, आफ्नो बहिनी पऱ्यो भन्छ।
बहिनी पऱ्यो।
अनि त्यो भन्छ नि यो मासाला होइन यो काम सिन्धुलीको, अनि तपाईँ त बालोटार होइन।
अनि उनीहरू पनि नर्भस भयो हो नि। अब हाम्रो पुरै लर्जर अब हाम्रो अब छ नि त, अब सानो अब ऊ मेरो आफ्नै सानोमाको छोरी हो होइन, त्यही भएर पनि अब मैले त किनभने बचाउनै खोजेको हो।
अनि
अब जानी बुझिकन त्यो, अब जानी बुझिकन त्यस्तो अब त्यो गराउने स्वभाव त होइन होइन।
गर्नुपर्ने त यसलाई यो बहिनीलाई र यो भाइलाई होइन, गर्नुपर्ने यो निरुलाई र राणीको छोरो यो नमराज भन्ने खाप्ते होइन, अनि यो अर्को यो धुर्वे राणीको छोरो, यिनीहरूलाई गर्नुपर्ने हो।
निरुलाई हो, तिनीहरूलाई गर्नुपर्ने हो खासमा होइन। यिनीहरूलाई गर्नुपर्ने हो खासमा। तर ठिकै छ, कसैलाई पनि गर्नु मिल्दैन, यो पाप काम नगरौँ।
मासला आफ्नो अब त्यसको त सालो हो नि त होइन।
काम भनेको अब कसैलाई पनि हानि नोक्सानी नहोस् होइन। अब यो जिम्मा पुरै सम्पूर्ण जिम्मा मैले लिएँ पैसाको, पैसा तिमीहरूको भोलिदेखि लिएर पर्सिसम्ममा तिमीहरूको हातमा पैसा आउँछ।
तपाईँको सानीमा भन्यो नि यो भाइको आमा होइन, यस्तो पापी हो त्यो बुढी कुहिएर मर्छ मर्ने टाइममा, त्यो बुहारीलाई मार्नु छिटो छिटो गर्नु भनेर बुढी धर धर रुन्छ अगाडि बसेर, कस्तो अपराधी कुहिएको त्यो आफ्नो।
ल दर त्यस्तै अब अपराधीहरू ठिकै छ, केही छैन।
तपाईँको सानीमा नि त्यस्तो नै हुन्छ त्यो के तपाईँको सानीमाको सौतेन छोरा हो कि क्या हो दाइ?
अब सबै अब यसमा साइनो अलिक लामै छ होइन, साइनो अलिक लामै छ, त्यही भएर त मैले अनि सबै कुरा थपाएर मैले यो काम रोक्न लगाएको हो, सबै कुरा थपाएर।
खानु न कफी खानु।
ठिक छ, तिमी पनि खाउ न, अब सक्न लाग्यो, थोरै छ।
ठिकै छ। अब यो नगर्ने भएदेखि म करण बुढोसँग कुरा गर्छु होइन। तर यस्तो दाइ होइन, म केटाहरूलाई त मिलाउनु पऱ्यो नि त, केटाहरू त हान्नलाई नयाँ नयाँ खोजेको खोजेको होइन।
बाँकी मैले सबै करणसँग सबै कुरो गरिसकेँ मैले होइन। केटाहरूलाई तिमी त्यहाँ गएर मिलाऊ, सबै फलानाको बहिनी रहेछ भनेर कुरा मिलाऊ त्यहाँ, मैले सबै कुरा भनिसकेको छु। त्यति भनिसकेपछि उनीहरू आफै नर्भस हुन्छ, ओ फलानाको बहिनी भनेपछि आफै नर्भस हुन्छ, के पाप गर्न लागेको छु भनेर उनीहरू आफै सोध्छन् होइन।
होइन, तपाईँको बहिनी भनेपछि अब गर्ने त कुरै हुँदैन।
भन्दाखेरि अब कुरै आएन नि, त्यो त कुरै आएन।
दोस्रो एउटा कुरा के दाइ, हाम्रो पनि बहिनी हो।
तिमीहरूको पनि बहिनी नै हो नि, बहिनी नै हो नि।
अर्को कुरा के अप्सन आयो भने यसमा भनेदेखि भोलि सुन्न, अब हामीले त पैसा लिएको छौँ दाइ है, अब यो पैसा फिर्ता हुँदैन कहिले पनि है, पैसा फिर्ता हुँदैन।
अब त सकभर सपोर्ट गर्नुपर्ने हुन्छ भोलिको दिनमा होइन। हुँदैन।
अब यो पैसा लिने इस्टिमेट गर्नुपर्ने हुन्छ। अब लिनको लागि मेरो कुरो अब आफूले हामीले त्यो भाइहरूलाई यसरी एक डेढ महिना लुकेर बस, हामी यस्तो गरेर पैसा निकाल्छौँ अनि तिमीहरूलाई भाइ बरु हामी सेभ गर्छौँ भनेर कुरा गर्नु पनि मिलेन होइन।
त्यो म सबै सब मिलाउँछु त्यो कुरा होइन, सबै कुरो मिलाएर होइन, सबै कुरा मिलाएर तिमीहरूको पैसा भोलिसम्म पैसा जसरी पनि म तिमीहरूको हातमा पार्छु भोलि बेलुकासम्ममा पैसा। त्यो मैले जिम्मै बोकेँ मैले। ल
अनि काम नगरेपछि त गाह्रो हुन्छ नि त, हामीलाई त प्रेसर आउँछ, नेता छ होइन त्यो रानी छोरो।
प्रेसर होइन, नेतै भए पनि जे भए पनि त्यसलाई म पछि अन्तिममा अब कहाँ पुऱ्याउनु पर्छ कहाँ हाल्नुपर्छ त्यो मेरो जिम्मा हो त्यो होइन। बहिनीहरूको सुरक्षा पनि मैले गरे हो होइन, र मैले गर्नुपर्ने हुन्छ।
ठिक छ, तपाईँको बहिनी भनेपछि हाम्रो पनि बहिनी हो ल, हामी सबैजना मिलेर होइन जस अब त्यो बहिनीहरूसँग मलाई कस्तो भने त्यो तिनीहरूलाई भेटेर कुरा गर्नु मन लागेको थियो, अब अहिले भेटेर कुरा गर्नु पनि मिल्दैन होइन।
तिमीहरूको पनि बहिनी नै हो, मिलेर ठिकै छ। पछि पछि अब
म ठिकै छ, पछि अब यो भनेर हामीले चिन्न मिल्दैन, पछि यो कामसाम गरिसकौँ अनि कुनै समयमा गएर आफ्नो बहिनी भनेर अनि भेटघाट गरौँला होइन, कुनै समय भेटघाट गरौँ।
गरौँला कुनै समयमा होइन। अब त्यो
ठिकै छ नि, उनीहरूले त हामीले भनेको कुरा मानिदियो भनेदेखि होइन, तपाईँले दुई शब्द कुरा राख्नुहोस् उनीहरूलाई।
मैले दुई शब्द कुरा राखेको पनि छु र उनीहरूले गर्नै पर्दैन, यो काम गर्नु पर्दैन।
यदि दाइ मानेन भने हामीले काम बाध्यता गर्नुपर्छ है दाइ। तपाईँ ल ठिकै छ, तपाईँको मुख हेरेर ल हाम्रो पनि बहिनी नै रहेछ होइन, अब तपाईँले भन्नुहुन्छ भने यो काम म रोकिदिन्छु।
यो काम रोक्नै पर्छ।
काठमाडौँको लागि माछालाई हामीले काठमाडौँ गऱ्यो भने हामीले नै हो, कुनै मुला माइकेलाई जन्मेको छैन हेर्नु।
काठमाडौँमा त अब जन्मेको छैन। काठमाडौँ त पहिला पुरै हल्लाएरै बसेको मान्छे हो होइन।
ए तपाईँहरू त बुढोहरू भने के अनि पुरा त्यो उसमा पनि चक्रे बुढोहरू पनि
हामीले त अब एक बेलामा होइन चक्रेहरू, दिपक मनाङ्गे भयो, यता गणेश लामा भयो काभ्रेको, सबै साथीहरू नै हुन् नि यिनीहरू त।
अनि चक्रेको हात काट्ने टाइममा पनि गएको थियो नि त आफू नि होइन।
आफू पनि गइएको थियो होइन।
यता दिपक मनाङ्गेको चक्रेको ग्रुपको ग्याङ फाइट भएर भन्दै थियो कि बुढोहरूले।
ल भाइ कुरो त्यो हो, पैसाको जिम्मा मैले लिएँ होइन, ढुक्क भएर बसे हुन्छ। भोलि बेलुकासम्ममा पैसा तिमीहरूको हातमा आयो, ल जिम्मै लिएँ मैले। ल यताको काम के गर्नुपर्छ म यता नानीहरूलाई भेटेर होइन के के गर्न लाउँछु, उनीहरूले सबै काम गर्छ।
यसो सुन्नुहोस् है, फेरि यो के भनेदेखि त्यो भाइहरूसँग भेटेको छ चाहिँ भन्नु होइन, हाम्रो नाम कहाँ बस्छ के बस्छ ठेगाना नभन्नु है।
त्यो म भन्दिनँ, त्यो म भन्दिनँ होइन। भाइलाई पनि सेभ गर्ने काम मेरो हो होइन, यता पनि सेभ गर्ने काम मेरा, यता नानीहरूलाई पनि सेभ गर्ने काम मेरो, यता भाइहरूलाई पनि सेभ राख्ने काम मेरो, त्यो टेन्सन लिन पर्दैन।
होइन अब त्यो निरुको र यो माछालाई निरु धुर्वे होइन,
निरुलाई म भेट्छु, निरुको मान्छे को को छन्, त्यो नेताहरू को को छन्, फेस टु फेस बसेर म आफै कुरा गर्छु पछि। पहिला यो काम तिमीहरूको जुन पैसा दिलाउने काम हो,
ए के फेस फेस बसेर कुरा यो राखेको छोराले कुरा गर्ने हिम्मत छ के खसी बोकेर काट्नलाई दिएको हो र पैसा?
त्यही त ठिक छ, केही छैन।
त्यो त हामीले के बोल्नुपर्छ भने हामीलाई पनि थाहा छैन। त्यो कस्तो भने अलिकति त्यो बहिनीहरूले चाहिँ 20-25 दिन एक महिना जति हामीलाई साथ दियो भनेदेखि यिनीहरूलाई चाहिँ दाइ हामीले सेफै गर्न खोजेको होइन।
साथ दिन्छ, साथ दिन्छ, साथ दिन्छ। सेभ गर्नै पर्छ नि।
त्यो दुईजना उनीहरूको बुढाबुढीको माया प्रेम देखेर होइन हेरेर यसो आफ्नो अब आफ्नो रूपमा तपाईँ हाम्रो पनि गर्लफ्रेन्ड थियो नि त पहिला होइन। अब त्यो हुँदाखेरि चाहिँ कस्तो भने अब त्यसरी उनीहरू पनि लभ म्यारेज गरेर बिहे गरेर केटीले फसाएको भने त केटीले मात्र कहिले पनि फसाउँदैन हेर्नुहोस् है, केटाले पनि चाहिएपछि केटीले फसाउने हो।
कसैले कहिले फसाउँदैन।
उनीहरूलाई चाहिँ त्यो भाइको चाहिँ अथाह सम्पत्ति रहेछ क्या, धेरै सम्पत्ति रहेछ। अनि बिचराहरूलाई चाहिँ त्यो केटीलाई माऱ्यो भनेदेखि भाइ चाहिँ आफ्नो लपेटमा आउने रहेछ। अनि त्यो भाइले चाहिँ यता यो के अरे स्कुलमा पढाउने काम गर्छ अरे कि कपनमा।
लपेटमा आउँछ भनेर सोचेर।
त्यो केटी मेन पावर सेन पावर चलाएर बसेको यहाँ त्यहाँ के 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 भन्दै थियो, लास्टै चलाक छ के। अनि त्यहाँबाट यो के अरे केटाहरूसँग नि हिँड्छ ओर्छ भनेर भन्थ्यो होइन। तर त्यस्तो चाहिँ लागेन, उनीहरूले रिस उठेर भनेको हो।
रिस उठेर जे पनि जे मन लाग्छ त्यही भन्छ होइन।
तर त्यस्तो त छैन नि दाइ, त्यो अब कस्तो भने त्यस्तो त हामीले हेरेको हो।
त्यस्तो हाम्रो चेलीहरू त्यस्तो छैनन् पनि।
अब नजिकैबाट हेरेर त्यो त्यसको भित्र जाने बाटोमा गेट छ एउटा है, त्यो गेटबाट भित्र गइसकेपछि एउटा चौर रहेछ क्या, चौर जस्तोबाट भित्र गइसकेपछि ठ्याक्क त्यो हरियो हरियो कलरको घर छ, त्यसको एक तला भुइँतले घर छ होइन।
र ए ए ए
अनि यता चाहिँ त्यो केटाको घरपट्टि चाहिँ भाडामा एउटा के कामी हो कि सार्कीको बस्छ अरे क्या त्यहाँ, त्यो भाडामा बस्छ भनेर भन्थ्यो। अनि त्यहाँ त्यसले गर्थ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ अब त त्यहाँ गएर हामीले सोधखोज गरेर सबै गरेर आएको क्या, त्यहाँ त थाहा चाहिँ कसैले पनि पाएन होइन।
ए ए ठिक छ।
हामी अब
अब जे होस्, अब हाम्रो यो चेलीहरू पनि हामी लक्की नै रहेछौँ भनेर ठान्छौँ होइन। अब भेटघाट नहुँदा अब भाइहरू सबै अब यता
तपाईँको बहिनी रहेछ, तपाईँको आशीर्वादले बचेको थियो।
बचाएर रहेछ होइन। अनि यो त्यही भएर त मैले
एक लख त यस्तो भएको थियो, ठ्याक्कै घरको आँगनमा पुगेको सामान सबै साट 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 केटाहरूले, हामी यता बाइकमा तिनजना केटाहरू छ, तिनजनाले सर सामान बोकेर ठ्याक्कै घरमा पुग्यो होइन।
ए ए ए ए
घरमा पुगेको हामीलाई ठ्याक्क तयार भएको चारजनाले त पाँचजना राणीबानहरू। पहिला त हामी बाहिरबाट आयौँ होइन, बाहिरबाट आउँदाखेरि चाहिँ तपाईँको सर हेरेको केटा र केटी मात्र थियो। अनि त्यहाँबाट केटालाई दुईजनाले हान्ने, केटीलाई एकजनाले हान्ने भन्ने कुरा भयो। अनि पछि फर्केर आउँदाखेरि त ल त्यहाँबाट सट्ट बाइक तल साइड गरेर माथि आउँदा चारजना छ माथि।
चारजना त्यहाँ अरू अरू त्यहाँ अब सबै यो शक्ति, सबै यो अब ईश्वरको शक्तिले उनीहरूलाई फेर गरे हो, माया प्रेम पनि हो, उनीहरूले भगवान्ले रोक्या हो होइन।
अब होइन तिनीहरूको माया प्रेम हो दाइ। हामीलाई पनि कस्तो भने यो काम गर्नलाई इच्छा छ नि दाइ। अब हामीलाई त काम पेसा यही हो होइन, अब अर्को काम पनि छैन नि त।
छैन।
तपाईँहरूले अब पहिला पहिला तपाईँले गर्दाखेरि अब अहिले पो तपाईँहरूको पसल ससल भयो होइन। अब तपाईँहरूले अब फिल्म सिल्म पनि बनाउनुहुन्छ अरे होइन तपाईँले त।
बनाउने बनाउँछु।
त्यो भन्दै थियो ए फिल्मको प्रड्युसर हो बुढो, तँलाई फिल्महरू पनि राम्रो खेलाउँछ, उसैको बहिनी परेछ मर, झन् अन्त गएर काम गरेको मार्ने थियो भनेर भन्दै थियो क्या। ए त्यो हाम्रो साथीको कुरो छ, भएको भए त मर, हाम्रो त हामी साथी साथीमा काटाकाट हुने रहेछ भनेर भन्दै थियो करण बुढोले।
त्यो त भइहाल्ने थियो नि त्यो, त्यस्तो पनि अब भगवान्ले रोकेको हो।
अनि मैले
अब साथीको बहिनी भनेपछि अब उनीहरू पनि नर्भस भयो।
हाम्रो बहिनी हो भने छोड्दैन, यो काम हुँदैन, गरिँदैन।
यो कामै गरिँदैन।
त्यो बहिनीलाई यति कुरा भन्नुहोस्। अब त्यो दाईहरू चाहिँ के भन्थे, मेरो भाइहरू भन्नु न, अब हामी त भाइहरू नै त हो नि।
हुन्छ, भाइहरू नै हो तिमीहरू। अब तिमीहरूलाई सेभ गर्ने काम मेरो, यता पनि उता पनि सेभ गर्ने काम मेरै।
म करणसँग के कुरा गर्नुपर्छ, बुढोसँग म कुरा गरौँला होइन, बोससँग म के के कुरा गर्नुपर्छ म गर्छु।
अँ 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 ल ल।
अब पैसा पाउने भइसकेपछि अरू कुरा केही पनि रोकिँदैन।
हुन्छ, भोलि बेलुकासम्ममा तिमीहरूले पैसा पाउँछौ। त्यो जिम्मा म आफै बोक्छु, म आफूले आफ्नै पैसा पनि दिन्छु तिमीहरूलाई। बाँकी होइन जति लेनदेन छ पैसा
त हामी अरू कुरा जान्दैनौँ दाइ, तपाईँले उ गर्नुहोस्, 25,50,000 पैसा बाँकी छ
त्यो म आफै गरिदिन्छु। म आफ्नै पैसा पनि म तिमीहरूलाई भोलि क्यास टु क्यास ल्याएर दिन्छु।
यहाँ।
बाँकी त्यो निरुसँग कसरी लिनुपर्छ भन्ने कुरो त मलाई थाहा छ होइन, कुन तरिकाले अपनाउनु पर्छ त्यो काम होइन, त्यो मलाई थाहा भएको कुरा हो। लो अब त्यो हो भाइ, जस अब
तपाईँहरूको भाग्य दाइ राम्रो हुन्छ। जस्तो कि अब हाम्रो लकले फेर गर्ने भनेको हामी जुन उनीहरूको अहिले अस्ति लगभग 15-20 दिन अगाडि गएको थियौँ होइन, त्यसो घर बनाउँदै भनेर हामी उता पुग्यौँ, उनीहरू यता आइपुग्यो त।
त्यही हो, लकले फेर गरेर त्यो
हामी यता आयो, अब त्यो पहिला बसेको ठाउँ थियो उनीहरूको, अहिले सरेछ नि रे भन्ने कुरा गर्यो त्यो पसलको मान्छेले। खै हामीले फोटो पनि लगेर देखायौँ, यो बहिनी यहाँ बस्छ भनेर सोधेको, खै यहाँ त बस्नुहुन्न चिन्दैन भनेर भन्यो। अनि त्यहाँ त अब हामीलाई त उनीहरूले लगेर देखाइदिएको थियो नि त। अनि लगेर देखाइदियो, देखाइदिइसकेपछि अब दुई तला माथि बस्छ यो रुममा भनेर सबै कुरा आएर देखाइदिएर गएको थियो। देखाइदिइसकेपछि अहिले पछि चाहिँ हामीले त्यहाँ हान्ने भनेर जान्छौँ, जहिले पनि भेट्दै भेट्दैनौँ कि, भेट्दै नभेट्ने भेट्दै नभेट्ने भइसकेपछि अब ल ठिक छ उतै हान्ने भनेर जाऊ, हामी उता जान्छौँ, उनीहरू यता आइपुग्छ, हामी यता आइपुग्छ, उनीहरू उता पुग्छ क्या।
ल त भाइ, ल कुरो यही हो होइन। म करणसँग पनि फेरि अहिले फोनमा पनि कुरा, अब बिहान पनि कुरा गरेँ हो, हिजो पनि कुरा गरेको हो। अब पैसाको जिम्मा मैले लिएँ। भोलि म त्यो क्यास टु क्यास पैसा भोलि बेलुकासम्ममा म कुनै पनि हालतमा 25,000, यो 25 लाख कति अरे,
25,50,000 बाँकी, 14.5 लाख दिएको छ।
25,50,000। ल ठिक छ, म आफ्नै पैसा पनि ल्याएर म दिन्छु। बाँकीको पैसा कसरी अब त्यो निरु भन्नेलाई अब उसको भेनाजु को को के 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 छन् होइन, उनीहरूलाई अब कसरी त्यो पैसा झिकाउँछु भन्ने कुरो त्यो मेरो भूमिका हो।
ठिक छ, म करण बुढोसँग यो कुरा अन्त म केटाहरूसँग कुरा गरौँ न नि, जस्तो अब आफ्नै बहिनीहरू चाहिँ ल ठिकै छ, तपाईँले यताको काम गर्नु होइन, यताको कामलाई म ह्यान्डल गर्छु नि त केटाहरूसँग है।
केटाहरूसँग कुरा गर ल। ठिकै छ। ल ल ल ल ल ल भाइ ल।
भएर बच्चाहरूलाई स्याहार सम्भार गर्दै आएका छन्। अनि उहाँले भन्नुभयो 13 जना प्रतिवादी बनाउन मिल्छ भन्नुभयो। ग्रुप क्राइम गर्दा एउटा मर्डर गर्ने क्रममा एउटा चाहिँ मार्नलाई सुपारी लिएका व्यक्तिहरू कतिजना छन्, कति 13 जना त सामान्य हुन्, अझै कति खुल्नै छन्। त्यस कारणले गर्दाखेरि अहिले म त्यहाँ सरकारी वकिल कार्यालयको हाकिमसँग भेटेर आएँ। अनि सानो बच्चाको आमा भनेर बच्चाका आमालाई निकालिन खोजिँदैछ। म यहीँबाट ध्यान आकर्षण गराउन चाहन्छु कि अब म यसै पनि मर्छु उसै पनि मर्छु, अपराधी छोडिएपछि म मर्छु। अपराधीहरूले हाम्रै सम्पत्ति लिएर, करोडौँको सम्पत्ति लिएर त्यही सम्पत्ति बेचेर, हाम्रै सम्पत्ति बेचेर हामीलाई नै सकाउँदैछन् भनेदेखि म बाँच्दा तर न्याय पाइनँ भने म मरेपछि न्याय पाउने मलाई आशा छैन। म सडकमै चाहिँ आन्दोलन गरेर सडकमै म भोकभोकै अनसन बसेर भए पनि म सरकार समक्ष ध्यान आकर्षण गराउँछु। किनभने मैले बाँच्न पाउने मेरो मानव अधिकार खोइ त। सरकार अहिले सडक तताइरहेको छ, न्यायको कुरा गरिरहेको छ, मेरो न्याय खोइ त। म यत्तिकै मिडियामा आउने व्यक्ति होइन, मेरो पनि आफ्नो स्ट्याटस छ, मेरो करियर छ। मैले भएको एउटा डोमेस्टिक भाइलेन्सबाट मृत्युसम्म, हत्यासम्ममा पुगिसक्यो। कन्ट्र्याक्ट किलर लाइभ भेटिएको छ, रेकर्ड प्रमाण छ भनेदेखि यो अन्याय अति भयो, यो एकदम दर्दनाक पीडा भयो। त्यस कारणले अब सरकारी वकिलले पनि त्यसो गर्ने, प्रहरीले पनि त्यसो गर्ने, इजलासमा न्यायाधीशले नजिर नहेर्ने, कार्यविधि नहेर्ने, कानुन नहेर्ने, कसैको मान्छे हो भनेको भरमा फैसला गर्ने, अब यो बिल्कुलै हुन दिँदिनँ म। किनकि मलाई पनि अब हरेक निकायले मलाई स्पष्टीकरण दिनुपर्छ। अब म जसरी पनि मर्छु नै, मलाई मार्छ नै। म हिजो रिपोर्टर्स क्लबमा आएर बाहिर उहाँ उहाँ रोएर बसेको थिएँ। म कति भावुएल भएको छु। म हिँड्दाखेरि मेरो सुरक्षा छैन, म घरमा बस्दाखेरि मेरो सुरक्षा छैन, मैले आफ्नो बस्ने ठाउँमा सुरक्षा पाएको छुइनँ। अनि मिडियामा आएर के हुन्छ त जस्ता जिम्मेवारी कुराले मेरो न्याय यहाँ मर्दैछ, म आफै मारिँदैछु। अनि त्यसपछि अहिले चाहिँ सबै गीता थापा, अन्तमा मैले भन्न चाहेँ त्यो घटनामा संलग्न जो कन्ट्र्याक्ट किलर सुपारी दिएको भन्दा रहेछन्, सुपारी दिने व्यक्तिहरू लिने व्यक्तिहरू दुईजना पक्राउ परेका छन्। अब त्यसमा तेस्रो लिङ्गी पनि समावेश भनेको छ, अर्को धेरै नामहरू छन् र त्यसमध्ये लगाउने व्यक्ति सुपारी दिने र संलग्न हुने मध्ये गीता थापा, म यहीँबाट भन्छु उहाँहरू नभाग्नुहोस्, अपराधी हुनुहुन्न भने आउनुहोस्, कानुनको ढोकामा आउनुहोस् र आफ्नो नगरेको अपराधलाई भए पनि स्वीकार्नुहोस्, गरेको अपराधलाई भए पनि स्वीकार्नुहोस्। कानुनमा सधैँभरि हाम्रै सम्पत्ति बेच्दै हामीलाई मार्दै गर्न सम्भव छैन। मर्थे भने 69 सालदेखि अहिलेसम्म पटकौँ पटक मार्न त सक्नुभयो। अहिले एउटा कोठामा लुकेर हाम्रो योहरूमा कमेन्ट्स गरेर नबस्नुहोस् अनिस थापाज्यू तपाईँ। अनि त्यसरी भागिरहेका छन् गीता थापा, अर्जुन थापा, अनिल थापा, अनिस थापा, निरु कुमारी खड्का थापा जो सानो भर्याङ स्वयम्भूमा घर छ, अनि उहाँको छोरा अमित थापा जो अहिले 12को इक्जाम दिनुभएको छ, उहाँको श्रीमान चाहिँ पक्राउ पर्नुभएको छ। पक्राउ फेरि मलाई मारिसकेपछि केटाहरूले प्रहरीले समातेपछि मलाई हानिसकेपछि त्यो मान्छेलाई समातिसकेपछि ल हामीले केटा हानिसक्यौँ पैसा ल्याऊ भन्दाखेरि पैसा रेडी बनाएर बसेको अवस्थामा भेटिएको छ। र ध्रुव बुढाथोकी, मेरो सासु आमा तपाईँलाई अस्तिसम्म पनि मैले एक झोला लुगा किनेर त्यत्रो सम्मान गरेर मैले आमाले जे गर्नुभयो विगतलाई भुलेर हिजो म गल्ती तपाईँको हुँदाहुँदै म गएर झुकेँ, म गएर तपाईँसँग माफी मागे सम्बन्ध बनाउनलाई, तर तपाईँले त्यही मौकाको फाइदा उठाएर आज कसैको छोरी मार्न लाउँदै हुनुहुन्छ। तपाईँले पनि मार्न लगाउनु भएको रेकर्ड प्रमाण छ। तपाईँको तीनवटा छोरीलाई तपाईँको सम्धि सम्झिनाले मार्दाखेरि कस्तो हुन्छ? तपाईँ एउटा 72 वर्षको वृद्ध आमा भएर कसैको छोरीलाई मार्न सुपारी नदिनुहोस्, तपाईँ पनि एक दिन मर्नुपर्छ त्यो वृद्ध अवस्थामा। त्यसकारण सासु आमा विष्णुकुमारी खड्का र ध्रुव बुढाथोकी फरार भएका छन् र जो एउटा जुन चाहिँ मुख्य कन्ट्र्याक्ट किलरको लिडर जो श्री मिथिला बहुउद्देश्य कृषक समूहका हालका अध्यक्ष नवराज सिंह हुनुहुन्छ, उहाँ फरार हुनुहुन्छ। सबैजनाले यसलाई सेयर गरेर चाहिँ त्यो अपराधी समक्ष पक्राउ गर्नको लागि सहयोग पुर्याइदिनु हुन अनुरोध गर्दछु। र हामी एकदमै मेरो श्रीमान र म असुरक्षित छौँ। उहाँहरूले मलाई मार्नुको कारण के हो भनेर जिज्ञासा राख्नुहुन्छ भने 70-80 करोडको सम्पत्ति जो उहाँको हक लाग्ने, मेरो श्रीमानको हक लाग्ने सम्पत्ति माइली आमा जो निरुकुमारी थापाको नाउँमा हामीलाई मारेपछि तिनैजनाले बराबर खाने भन्ने कागज सहित गरेर राखेको हुनाले त्यो सम्पत्तिको लागि आज सम्पत्तिका लागि हाम्रो मानवाधिकार खोसिएको छ, हाम्रो न्याय खोसिएको छ, हाम्रो जीवन धरातलमा छ, हामी असुरक्षित छौँ। कति बेला मर्छौँ र हामीलाई कति बेला मार्छन् थाहा छैन। त्यसकारण हामीले शान्ति सुरक्षाको लागि अपिल गर्न आजको यो पत्रकार सम्मेलन प्रेस मिट गरेका हौँ। यसमा चाहिँ अपराधी हजुरहरूले जो मिडियाका साथीहरूले पनि सम्बन्धित व्यक्तिहरूलाई सोधेर सरकारी वकिल समक्ष सोधेर यो के कसो भएको भनेर अपराधीलाई छिटोभन्दा छिटो कानुनको दायरामा ल्याउन पहल गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त
एकछिन, त्यो तपाईँले जति पनि कल रेकर्ड छ भन्नुभएको छ त्यही सुनाइदिनुहोस्।
हजुर, यहीँ छ कल रेकर्डहरू ल्याउनु त।
त्यही त तपाईँले प्रत्येकलाई दिनलाई असम्भव हुन्छ होइन, टाइम पनि लाग्छ, के पनि कल रेकर्ड
हजुर हजुर, म यहीँबाट सुनाइदिन्छु, जसमा चाहिँ कहीँ कहीँ आमाज्यूले जग्गा भन्ने कोड भाषा बोल्नुभएको छ र उहाँहरूले चाहिँ जुन कन्ट्र्याक्ट किलरले जग्गा भन्ने त कोड भाषा।
होइन।